नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल पञ्चपुरी टेकमा। म हुँ यादव पौडेल। तपाईहरुलाई आज मैले यो भिडियोमा भारतदेखि नेपालमा पैसा पठाउनको लागि युपीआई प्रयोग गरेर कसरी नेपालमा पैसा पठाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई भिडियो बनाउँदैछु। यदि तपाईहरु पनि युपीआईदेखि नेपालमा पैसा पठाउन खोजिरहनु भएको छ, यदि तपाईहरुले पैसा पठाउन खोजिरहँदा तपाईहरुको चाहिँ युपीआईदेखि नेपालमा पेमेन्ट गर्न सकिरहनु भएको छैन र तपाईहरुले चाहिँ यो बारेमा जान्न खोजिरहनु भएको छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै स्पेसल हुनेछ साथीहरु। र यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो फोन पे, गुगल पे, भीम युपीआई जस्ता एप्लिकेसनहरू प्रयोग गरेर नेपालमा सहजै रूपमा पैसा पठाउन सक्नुहुनेछ। यो जान्नको लागि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरुले कुनै पार्टलाई मिस गरेर हेरिदिनु भयो भने तपाईहरुले पक्कै पनि पेमेन्ट गर्न सक्नुहुने छैन। मैले यस्ता खालका भिडियोहरू योभन्दा अगाडि धेरै मेरो च्यानलमा अपलोड गरेको छु। तपाईहरुले कमेन्ट गर्नुभएको छ, मेरोबाट पेमेन्ट भएन, मैले पेमेन्ट गर्न सकेन, तपाईले भनेको कुरा चाहिँ बुझिएन, यस्ता खालका तपाईहरुले चाहिँ धेरै कमेन्ट गर्नुभएको छ। यो किन गरिरहनु भएको छ भने तपाईहरुले भिडियोलाई पुरा हेर्नुहुन्न, केही कुरालाई मात्रै हेर्नुहुन्छ, त्यसपछि तपाईहरुले चाहिँ त्यो प्रोसेस गर्न खोज्नुहुन्छ, तपाईहरु जान्नु। त्यो भएको हुनाले साथीहरू तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म एउटा पनि स्टेप मिस नगरेर हेर्नुहोला, किनकि कुनै स्टेप मिस गर्नुभयो त्यही स्टेप तपाईहरुलाई चाहिँ इम्पोर्टेन्ट थियो भने तपाईहरुले चाहिँ इन्डियादेखि नेपालमा चाहिँ क्यूआरमा पेमेन्ट गर्न सक्नुहुन्छ। इन्डियादेखि नेपालमा क्यूआर पेमेन्ट गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो फोन पे अथवा गुगल पे मा चाहिँ तपाईहरुले युपीआई इन्टरनेसनललाई एक्टिभ गरेको हुनुपर्छ र नेपालमा मर्चेन्ट क्यूआर भएको लाई मात्रै तपाईहरुले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईको फोन पे अथवा गुगल पेमा तपाईको युपीआई इन्टरनेसनल एक्टिभ छ र तपाईहरुसँग चाहिँ नेपालको मर्चेन्ट क्यूआर छ, जस्तो फोन पे को मर्चेन्ट क्यूआर छ भने तपाईहरुले चाहिँ पेमेन्ट गर्न सजिलै रूपमा सक्नुहुन्छ। यदि तपाईहरुको पर्सनली क्यूआर छ, मोबाइल ब्याङ्किङको क्यूआर छ अथवा चाहिँ नेपाल पे को क्यूआर छ, यस्तो क्यूआरमा तपाईहरुले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्न साथीहरु। यो कुरा तपाईहरु क्लियर हुनु पर्यो। तपाईहरुले आफ्नो फोन पे अथवा गुगल पेमा युपीआई इन्टरनेसनल एक्टिभ छ र नेपालको तपाईहरुसँग फोन पे को मर्चेन्ट क्यूआर छ भने मात्रै तपाईहरुले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ नेपालमा। अन्यथा नेपालमा धेरै क्यूआरहरू छन्, जस्तो तपाईको पर्सनली मोबाइल ब्याङ्किङको क्यूआर भयो, तपाईको पर्सनली ई सेवा खल्ती जस्ता एप्लिकेसनहरूका क्यूआरहरू छन् अथवा नेपाल पे को क्यूआर छ। यिनी कुनै पनि क्यूआरमा तपाईले चाहिँ युपीआई इन्टरनेसनलबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्न। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिले बुझ्न यो जरुरी छ कि तपाईहरुकोबाट पेमेन्ट नहुनुको कारणै यो हो, तपाईहरुले केमा पेमेन्ट गर्दा पेमेन्ट हुन्छ भन्ने कुरा तपाईहरुले नथाहा पाएको हुनाले तपाईहरुले जुनसुकै क्यूआरमा प्रयास गर्नुहुन्छ त्यो भएको हुँदा तपाईहरुकोबाट नेपालमा पेमेन्ट हुँदैन। त्यसको लागि तपाईले सबैभन्दा पहिला बुझ्नुहोस्, तपाईसँग नेपालको फोन पे को मर्चेन्ट क्यूआर छ र तपाईको युपीआई इन्टरनेसनल सपोर्ट गर्ने ब्याङ्कमा तपाईले युपीआई इन्टरनेसनल एक्टिभ गर्नुभएको छ भने तपाईको पेमेन्ट सजिलै रूपमा हुन्छ। त्यो पेमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा मैले आजको भिडियोमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। यदि तपाईहरु यस्तो खालको भिडियो खोजिरहनु भएको छ र यो कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म एउटा पनि स्टेप मिस नगरेर हेर्नुहोला। यदि तपाईहरुले यो भिडियो कम्प्लिट हेरिसकेपछि तपाईहरुले पक्कै पनि आफ्नै मोबाइलबाट नेपालको मर्चेन्ट क्यूआरमा चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ र त्यसको चार्ज कति लाग्छ र प्रक्रिया के छ, कति समयमा चाहिँ पेमेन्ट हुन्छ, यो सबै तपाईहरुलाई चाहिँ म आफ्नो मोबाइल स्क्रिन सेयर गरेर देखाउनेछु। र तपाईहरु पनि यस्तो खालको भिडियो खोजिरहनु, तपाईहरुले युपीआई इन्टरनेसनल प्रयोग गरेर नेपालमा पेमेन्ट गर्न चाहिरहनु भएको छ भने भिडियोलाई हेर्दै गर्नुहोला।
सबैभन्दा पहिले आफ्नो मोबाइलको फोन पेलाई ओपन गर्नुहोला। म फोन पे ओपन गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो फोन पे ओपन भइसकेको छ। अब फोन पे ओपन भइसकेपछि तपाईँहरूले सबैभन्दा पहिले चाहिँ थाहा पाउनुपर्ने कुरा के हुन्छ भने तपाईँहरूको फोन पेको इन्टरनेसनल युपीआई एक्टिभ छ कि छैन भनेर तपाईँहरूले चाहिँ चेक गर्नुहोला। यदि छ भने ठिक छ, यदि छैन भने चाहिँ तपाईँहरूले एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ इन्टरनेसनल युपीआई भन्ने छ। इन्टरनेसनल युपीआई भन्ने यहाँनिर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यो इन्टरनेसनल युपिआईमा तपाईँहरूले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि चाहिँ यहाँनिर युपीआई इन्टरनेसनल भन्ने छ, यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँको कतिवटा ब्याङ्क छ, त्यो ब्याङ्कहरू चाहिँ यहाँ देखाउँछ तपाईँले फोन पेमा कतिवटा ब्याङ्कलाई लिङ्क गर्नुभएको छ भन्ने हो। अब मैले चाहिँ यहाँ एउटा आरबिएल ब्याङ्कमा छ, एउटा चाहिँ स्टेट ब्याङ्क अफ इन्डियामा छ। मेरो दुईटै ब्याङ्कलाई मैले इन्टरनेसनल युपीआई एक्टिभ गरेर राखेको छु। अब यसरी तपाईँहरूको यो यहाँनिर यदि एक्टिभ छैन भने यहाँनिर एक्टिभ भनेर देखाउँछ। मेरो एक्टिभ भएको हुँदा यहाँनिर चाहिँ डिएक्टिभेट भनेर देखाएको छ। मैले अब डिएक्टिभेट गर्न चाहेँ भने यसमा क्लिक गरेँ भने डिएक्टिभेट हुन्छ। र तपाईँहरूको चाहिँ यदि एक्टिभ छैन भने एक्टिभ गर्नुहोला। सबैभन्दा पहिले एक्टिभ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले यहाँभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई सिकाइसकेको छु, त्यहाँ गएर भिडियो चेक गरेर हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब मेरो के छ, पेमेन्ट गर्नलाई मेरो युपीआई मेरो फोन पे चाहिँ एकदम ओके छ।
अब मैले नेपालको क्यूआरमा चाहिँ पेमेन्ट गर्न सक्छु। त्यसको लागि मसँग दुईवटा क्यूआर छ। पहिलो क्यूआर चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँनिर मसँग चाहिँ दुईवटा क्यूआर छ अहिले। यो चाहिँ फोनपेको मर्चेन्ट क्यूआर हो। यहाँनिर मर्चेन्ट नम्बर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ फोनपेको मर्चेन्ट क्यूआर हो भने अब यो चाहिँ के हो त, ब्याङ्कको चाहिँ एउटा क्यूआर हो। अब यो दुईवटा क्यूआर मध्ये तपाईँले जस्तो मर्चेन्ट क्यूआरमा पेमेन्ट गर्न सक्नुहुन्छ, तर यो चाहिँ मोबाइल एप्लिकेसनको क्यूआरमा तपाईँहरूले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्न। अब यहाँनिर मैले तपाईँहरूलाई प्र्याक्टिकली गरेर देखाउँछु कसरी पेमेन्ट हुन्छ भनेर। अब म सर्वप्रथम आफ्नो फोनपेमा जाँदैछु। फोनपेमा गइसकेपछि फोनपेको यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ फोनपेको चाहिँ क्यूआर। अब यो क्यूआर कोडलाई तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ मैले आफ्नो इसियाको मर्चेन्ट एकाउन्टमा ब्यालेन्स लिँदैछु। अब सबैभन्दा पहिला मैले तपाईँहरूलाई इसियामा गएर देखाउँछु। इसिया मर्चेन्ट एकाउन्टमा चाहिँ मेरो कति ब्यालेन्स छ अहिले र मैले उताबाट ब्यालेन्स लोड गरिसकेपछि कति ब्यालेन्स आउँछ यो कन्फर्म गर्नलाई तपाईँहरूलाई चाहिँ मैले पहिला आफ्नो इसियाको मर्चेन्ट एकाउन्ट खोलेर तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोला, अहिले मेरो मर्चेन्ट एकाउन्टमा 0 रुपियाँ छ, कति पनि मसँग चाहिँ ब्यालेन्स छैन अहिले मर्चेन्ट एकाउन्टमा। अब मैले तपाईँहरूलाई चाहिँ फोनपेबाट यसमा चाहिँ ब्यालेन्स लोड गरेर देखाउनेछु। यो चाहिँ नेपालको मेरो मर्चेन्ट एकाउन्ट हो भने मैले चाहिँ इन्डियाको फोनपेबाट अब यसमा ब्यालेन्स लोड गर्दैछु। त्यसको लागि म चाहिँ पहिला आफ्नो फोनपेमा जान्छु। फोनपेमा गइसकेपछि यहाँनिर तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ क्यूआर। अब यो क्यूआरमा क्लिक गरिसकेपछि तपाईँहरूसँग यदि मोबाइलमा तपाईँहरूसँग फोटो छ भने यहाँ गएर चाहिँ अपलोड फ्रम ग्यालरीमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले अपलोड फ्रम ग्यालरी भनेर चाहिँ यहाँबाट चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग चाहिँ बाहिर छ, त्यसरी चाहिँ क्यूआर डाइरेक्ट तपाईँहरूसँग बाहिर छ भने त्यसरी क्यूआरलाई चाहिँ सिधै तपाईँहरूले स्क्यान गर्न सक्नुहुन्छ। मसँग चाहिँ ग्यालरीमा छ, मैले ग्यालरीमा गएर पहिला क्यूआरलाई स्क्यान गर्छु। अब सबैभन्दा पहिला मैले चाहिँ के गर्छु त भने एउटा चाहिँ मोबाइल ब्याङ्किङको क्यूआरलाई यहाँनिर क्लिक गर्छु। यसमा क्लिक गरेँ। अब यसलाई के गर्छ त, यसले अनएबल टु स्क्यान क्यूआर भन्यो। अब यो हामीले बुझ्नु पऱ्यो कि हाम्रो चाहिँ पर्सनली क्यूआरमा यसले चाहिँ लिँदैन र पर्सनली क्यूआरमा चाहिँ ब्यालेन्स पठाउन हामीले मिल्दैन, फोनपे हुँदैन। अब मैले चाहिँ के गर्छु त, मर्चेन्ट क्यूआरलाई चाहिँ क्लिक गर्दैछु। मर्चेन्ट क्यूआर यो मेरो फर्स्टको मर्चेन्ट क्यूआर हो, यसमा क्लिक गरेँ मैले। अब यसमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ ब्यालेन्स लोड गर्ने ठाउँ यसले देखाएको छ। अब यहाँनिर मैले चाहिँ जस्तो मानौँ अब 100 रुपियाँ मैले राख्छु है, नेपाली 100 रुपियाँ। नेपाली 100 रुपियाँको लागि के गर्यो यसले 62 रुपियाँ 50 पैसा। अब यहाँनिर मैले नेपालीमा चाहिँ पैसा राखेँ। अब यसले के गर्यो, यहाँनिर तपाईँको आइसीमा भारूमा चाहिँ कति पैसा काट्छ भनेर यहाँ देखाएको छ, 62 रुपियाँ 50 पैसा नेपाली 100 रुपियाँको लागि लाग्छ। अब मैले प्रोसेस टु पे गर्छु। यहाँनिर तपाईँहरूले पनि यसरी प्रोसेस टु पे गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि कुन ब्याङ्कबाट तपाईँले पठाउँदै हुनुहुन्छ, तपाईँसँग कुन ब्याङ्क एक्टिभ छ त्यो ब्याङ्कलाई चाहिँ तपाईँहरूले यहाँनिर छान्ने हो। अब मसँग चाहिँ आरबिएल ब्याङ्क भन्ने पनि छ र स्टेट ब्याङ्क अफ इन्डिया भन्ने पनि छ। मैले स्टेट ब्याङ्क अफ इन्डियालाई यहाँनिर सेलेक्ट गरेर पे गर्दैछु। पे गर्नको लागि चाहिँ यहाँनिर मैले क्लिक गर्छु। यसमा क्लिक गरेर अब पे गर्छु। पे गर्नको लागि अब आफ्नो पिन नम्बर हान्नुपर्ने हुन्छ। मैले यहाँनिर पिन नम्बर हान्छु। अब तपाईँहरू देख्न सक्नुहुन्छ ओके गरिसकेपछि अब कनेक्टिङ सेक्युरिटी भनेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पेमेन्ट चाहिँ सक्सेस भइसक्यो। गीता इलेक्ट्रोनिक्स एन्ड स्टेसनरी भनेर चाहिँ कुन फर्ममा कुन पसलमा चाहिँ यो पेमेन्ट भयो भनेर पनि यहाँनिर चाहिँ यसले नाम देखाउँछ। अब यो पेमेन्ट भएको पैसा जस्तो मैले उताबाट 100 रुपियाँ राखेको थिएँ, तपाईँहरूलाई मलाई म्यासेज पनि के आयो, टोटली चाहिँ 62 रुपियाँ 50 पैसा कट्यो भनेर आयो होइन। अब नेपालमा पैसा कति पुग्यो अब तपाईँहरूले चाहिँ यहाँनिर हेर्नु होला। त्यसको लागि मैले आफ्नो इसियामा जान्छु। मैले अघि तपाईँहरूलाई देखाइसकेको छु, इसियामा मेरो चाहिँ 0 रुपियाँ थियो। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 98 रुपियाँ 5 पैसा आयो। मैले के गरेको थिएँ, 100 रुपियाँ उताबाट चाहिँ राखेको थिएँ भने अब म्यासेज गर्दा मलाई चाहिँ ब्यालेन्स कट्दा के भयो, यता म्यासेज पनि 100 रुपियाँकै आयो, तर यता कट्ने बेला पनि 62 रुपियाँ 5 पैसा कट्यो भनेर गयो। तर मैले नेपालमा कति रुपियाँ पाएँ त भने 98 रुपियाँ 5 पैसा पाएँ। धेरै साथीहरूलाई चाहिँ मैले देखेको छु, यो चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने पैसा 1 रुपियाँ पनि लाग्दैन, जति रुपियाँ हाल्यो त्यति रुपियाँ चाहिँ नेपालमा पुग्छ, यस्तो खालको चाहिँ भन्नुहुन्छ। र व्यापारीहरूले पनि के गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ म्यासेज आएकै भरमा तपाईँहरूले जति पैसा उताबाट आयो त्यति पैसा पेमेन्ट गरिदिनुहुन्छ। यसले गर्दा तपाईँहरूलाई घाटा भइरहेको छ। र साथीहरू हामीहरूले बुझ्नु पऱ्यो 100 रुपियाँ बराबर 2 रुपियाँ कट्यो भनेपछि अब यसको सर्भिस चार्ज कति होला तपाईँहरूले चाहिँ आफै क्यालकुलेसन गर्नुहोला। तपाईँहरूलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ यसरी पठाउनु भयो भने तपाईँहरूलाई 2000 रुपियाँ लाग्नेछ। त्यसैले मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु, यो के हो त रेमिटान्स जस्तो होइन, यो चाहिँ इमर्जेन्सी केसमा कहिलेकाहीँ आपत परेको बेला त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले यो क्यूआरलाई प्रयोग गरेर तपाईहरुले चाहिँ यसरी ब्यालेन्स लिन सक्नुहुन्छ। साथीहरु, मैले तपाईहरुलाई जानकारी गराउन खोजेको विषय पनि यही हो, यसरी पेमेन्ट हुन्छ। र तपाईहरु चाहिँ यदि कन्फ्युजमा हुनुहुन्थ्यो भने अब यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पक्कै पनि क्लियर भयो होला कति रुपियाँ हाल्दाखेरि कति रुपियाँ नेपालमा पुग्दो रहेछ र पेमेन्ट गर्नलाई के के हामीले चाहिँ प्रक्रिया पुर्याउनु पर्ने रहेछ भन्ने कुरा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। यदि तपाईहरुलाई कुनै पनि खालको कन्फ्युज छ, अझै पनि यदि त्यस्तो खालको कन्फ्युज छ भने मैले तपाईहरुलाई डिस्क्रिप्सनमा मेरो फेसबुकको च्यानल लिङ्क राखिदिनेछु, वाट्सएप ग्रुपको लिङ्क राखिदिनेछु। तपाईहरुले चाहिँ त्यहाँ गएर त्यसलाई फलो गरेर मलाई म्यासेज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई यदि कुनै पनि कन्फ्युज छ, कुनै पनि समस्या छ भने भन्दै मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।